धारापानी दाङ जिल्लाको प्रसिद्ध धार्मिक स्थल धारापानीमा छौँ होइन। भाइलाई चाहिँ अब मैले घुम्न अरू सबै चाहिँ आइसक्नु भएको थियो, यसलाई चाहिँ घुमाउनु ल्याएको थिएँ। त्यही पनि म सबै तिनजनालाई चाहिँ एक घन्टा प्रश्न सोध्छु र फर्स्टमा चाहिँ उसलाई ल यो दाङ यो धारापानीको एउटा विशेषता भनिदिनु न।
यो धारापानीको विशेषता चाहिँ एकदम पर्यटकीय रहेछ होइन, घुम्ने एकदम घुम्ने रमणीय रहेछ। सबैजना
म पाला निस्छु।
चाहिँ एकचोटि घुमिदिनु होला, किनकि धेरै ज्ञानहरू पनि सिकिन्छ यो यहाँ धारापानीबाट।
हामीहरूलाई सजिलो सोध्छ क्या,
अनि त्यसपछि विश्वको सबैभन्दा अग्लो त्रिशुल पनि यहीँ धारापानीमा रहेको छ।
हजुर
त्यही भएर सबैले एकचोटि घुमिदिनु होला, पर्यटक गरिदिनु होला।
हामीलाई अलिक सजिलो सोधे।
मेरो भाइलाई धेरै धेरै धन्यवाद, मैले सोधेको प्रश्नको जवाब सजिलै दिएकोमा। अब चाहिँ यता बहिनीहरूको पालो होइन।
ल thank you.
अहिलेको पालो
तिनीहरूले चाहिँ सब धारापानी त फर्स्टचोटि आउँदैछ होइन, तँलाई म सजिलो क्वेसन सोध्छु, विश्वको सबैभन्दा अग्लो त्रिशुल भएको देश कुन हो? ल भन।
नेपालको यहाँ दाङ भन्ने ठाउँ छ अरे।
अलि राम्रोसँग भन ल।
नेपालमा छ क्या यहीँ दाङ जिल्लामा।
सो गाइज, उहाँ चाहिँ एकदमै फन्नी पिपुल हो, चाहिँ एकदमै फन्नी पिपुल हो है। मैले प्रश्न चाहिँ
ल एकदम सजिलो क्वेसन मैले सोधेको थिएँ क्यामेराम्यानको तर्फबाट, तिम्रो कपालमा कतिवटा रौँ छन्?
ल ल भनिदिनु न।
120वटा भन्, छिटो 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 भन् क्या,
यसलाई मलाई के थाहा
भन्।
120वटा।
कति छन् कति मलाई के थाहा।
ल अब चाहिँ उसलाई चाहिँ अलि क्यामेरातिर फर्किनु न हजुर, के अनुशासन छैन। उहाँलाई चाहिँ म क्वेसन के सोध्छु भने
अलिक सजिलो।
अलि सजिलो।
यहाँ धारापानीमा यहाँ धाराहरू छन् होइन, कतिवटा छन् धारा?
धाराहरू 108वटा छन्,
मलाई
Thank you.
108वटा।
यो पो सोध्यो त यार।
ल क्वेसन के अरे प्रश्नको लागि धेरै धेरै धन्यवाद र एकदमै इन्जोय भयो गाइस। र लास्टमा चाहिँ पानी
यहाँ इन्टरभ्यू लिने मान्छे मोटो कि अरू घुम्न मान्छे मोटो थियो क्या?
इन्टरभ्यू लाग्ने मान्छे मोटो, अरू पातला।
गाइजहरू, यो चाहिँ खानदानी ज्यान भन्छ क्या, खानदानी हो, खानदानी ज्यान थाहा छ?
कमेन्ट गरिदिनु होला त्यो।
थाहा चाहिँ छैन।
खुसी आउँदैन यो एकदम।
ल हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो प्रत्येक दिन हेर्न चाहनुहुन्छ भने लाइक पनि गरिदिनु होला भन्दै।